गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 7 स्थित रुद्रावती बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरिएको छ। क्याम्पसमा आयोजित एक कार्यक्रमका बीच संघ, प्रदेश र स्थानीय तिनै तहका सरकारबाट प्राप्त छात्रवृत्ति रकमसँगै पुरस्कार वितरण गरिएको हो। विश्वविद्यालय अनुदान आयोग, लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालय र मुसिकोट नगरपालिकाबाट प्राप्त उच्च शिक्षा अध्ययन प्रोत्साहन छात्रवृत्ति अन्तर्गत 103 जना विद्यार्थीलाई 7,23,000 रुपियाँ बराबरको छात्रवृत्ति रकम वितरण गरिएको निमित्त क्याम्पस प्रमुख हेमन्त घिमिरेले जानकारी दिनुभएको छ। जसमध्ये विश्वविद्यालय अनुदान आयोगबाट प्राप्त छात्रवृत्ति रकमबाट 16 जना विद्यार्थीले छात्रवृत्ति रकम प्राप्त गरेका छन्। त्यस्तै लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयबाट प्राप्त छात्रवृत्ति रकमबाट 59 जना र मुसिकोट नगरपालिकाबाट प्राप्त छात्रवृत्ति रकमबाट 28 जना विद्यार्थीले छात्रवृत्ति प्राप्त गरेको निमित्त क्याम्पस प्रमुख घिमिरेले बताउनु भएको छ।
हाम्रो यो पल्ट चाहिँ क्याम्पसको छात्रवृत्ति अन्तर्गत हामीले चाहिँ युजिसी अन्तर्गतको हामीलाई छात्रवृत्ति प्राप्त भएको थियो, जसमा 16 जना विद्यार्थीहरूलाई 15-15 हजारका दरले 2,40,000को छात्रवृत्ति रहेको थियो। त्यस्तै गरी सामाजिक विकास मन्त्रालयबाट हाम्रो 59 जना विद्यार्थीहरूलाई छात्रवृत्ति परेको थियो, जुन 2,87,000 रकम रहेको थियो। र मुसिकोट नगरपालिकाबाट हामीलाई चाहिँ 28 जना विद्यार्थीहरूको छात्रवृत्ति परेको थियो, जुन 1,96,000 जोडेर यसपटकको छात्रवृत्ति कार्यक्रम अन्तर्गत हामीले क्याम्पसबाट 7,23,000 रुपैयाँ चाहिँ विद्यार्थीहरूलाई वितरण गरेका छौँ।
छात्रवृत्ति तथा पुरस्कार वितरण कार्यक्रममा बोल्दै प्रमुख अतिथि मुसिकोट नगरपालिकाका नगर प्रमुख जीवलाल खरेल जीवनले नगरकै एकमात्र क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीलाई प्रोत्साहन गर्ने र विशेष गरी अपाङ्गता भएका अल्पसंख्यक र विपन्न विद्यार्थीलाई लक्षित गरी छात्रवृत्ति कार्यक्रम ल्याइएको बताउनुभयो। कार्यक्रममा विद्यार्थीको तर्फबाट सचिना नेपालीले मन्तव्य व्यक्त गर्दै छात्रवृत्तिका लागि सहयोग गर्ने सम्पूर्ण संस्थाहरूलाई धन्यवाद व्यक्त गर्नुभएको छ। क्याम्पस सञ्चालक समितिका पूर्व अध्यक्ष अग्निधर लोहनी, सञ्चालक समिति अध्यक्ष भुवन केसी लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। सो अवसरमा आन्तरिक परीक्षातर्फ उत्तीर्ण हुन सफल विद्यार्थीलाई पुरस्कृत समेत गरिएको छ। कार्यक्रमको सञ्चालन प्राध्यापक महेश्वर घिमिरे र लीलाधर घिमिरेले गर्नुभएको थियो। क्याम्पसमा हाल गुल्मीको मुसिकोट नगरपालिका सहित बागलुङको बडीघाट गाउँपालिकाका गरी झण्डै 206 जना विद्यार्थी अध्ययनरत रहेका छन्।